नमस्कार। नेपाल सम्भावनै सम्भावनाले भरिएको मुलुक हो रे, त्यसै भन्छन् जान्ने सुन्नेहरू। तर धेरै सम्भावना भएकोले कुन चाहिँ सम्भावनालाई वास्तविकतामा बदलेमा देश उँभो लाग्छ भन्नेमा चाहिँ दुविधा भा छ रे। कृषि, जलविद्युत्, पर्यटन आदिमा सम्भावना देखेको र लेखेको त धेरै भयो, तर खै त्यस क्षेत्रबाट अहिलेसम्म खासै केही भएन। अहिले त कोही भन्छन् प्रतिनिधिसभाको बाटो गए गन्तव्यमा पुगिन्छ रे, अर्का थरी भन्छन् चुनावी बाटो गए ठ्याक्कै ठाउँमै पुगिन्छ रे। अब स्वाभाविक प्रश्न उठ्छ कि नयाँ सम्भावना कसले चाहिँ लिएर आउँछ त? कुन कम्पनीलाई सरकारले नयाँ सम्भावनाहरू लिएर आउने पर्मिट दिएको छ र उक्त कम्पनी कुन नेताको नातामा पर्छ? उसले जुन सम्भावना लिएर आउँछ नि त्यसको क्वालिटी कुन स्तरको हुन्छ? सम्भावनाहरू स्वदेशी हुन्छन् कि विदेशी? वास्तवमा जुन कुराका साथमा भावनाहरू जोडिएका हुन्छन् र ती भावनाका खातिर मानिस जे पनि गर्न तयार हुन्छ भने त्यसलाई सम्भावना भनिन्छ। सम्भावना थुप्रै प्रकारका हुन्छन् र यसको दुनियाँ अनन्त छ। सम्भावना कहिल्यै खत्तम हुँदैन। अहिले कोभिडका कारण थुप्रै व्यवसायमा आर्थिक समस्या परेको छ, यसले धेरैको निद हरेको छ, तर चिन्ता लिनु पर्दैन। जस्तै डकैती फिरौतीका धन्दामा मन्दी आएको छ भने कुनै सत्ताधारी नेता समक्ष आत्मसमर्पण गरेर राजनीतिमा घुसे हुन्छ। चोरी डकैतीमा जति नाम कमाएको हुन्छ राजनीतिमा चम्किने सम्भावना उति नै धेरै हुन्छ। त्यस्तै चलचित्र बनेन वा बनेको पनि चलेन भनेर रोइकराई गर्नु पनि जरुरी छैन, किनकि चलचित्रमा कौशल देखाइसकेपछि राजनीतिमा चमत्कार देखाउने सम्भावना झनै प्रबल हुन्छ। उता पनि अभिनय गर्नुपर्छ, यता पनि अभिनय नै गर्नुपर्छ। जो व्यक्ति अभिनय गर्न माहिर हुन्छ उसका लागि सम्भावनै सम्भावना हुन्छ। त्यस्तै प्रकारले कसैलाई सिधै झुठो बोल्ने, टालटुल पार्ने, झुठा आश्वासन दिने, आफ्नो स्वार्थ सिद्धि गर्न जे पनि गर्ने योग्यता छ भने त उसमा पनि ठुलै राजनीतिक खेलाडी बन्ने अपार सम्भावना लुकेको हुन्छ। प्रायःजसो मन्त्रालय हेरफेरमा पर्ने गरेका एक सदाबहार मन्त्रीलाई मैले सोधेँ, तपाईँ यति छिटो छिटो मन्त्रालय किन बदल्न खोज्नुहुन्छ हँ? के कर्मचारी तन्त्रले तपाईँलाई घाँस हाल्न छाडे वा अन्य समस्या पर्यो? उनले मन्द मुस्कानका साथ अफ the record है भनेर सुनाए, ब्युरोक्रेसी त मेरै साथमा छ, तर कुरो के छ भने त्यो मन्त्रालयमा जति सम्भावनाहरू थिए ती सबै सम्भावनाको मैले दोहन गरिसकेँ। अब त्यो मन्त्रालय मेरा लागि जुस निकालेको उखुको रसविहीन लाक्राहरू जस्तो मात्र बनेको छ। त्यसैले नयाँ सम्भावनाहरूको खोजीका लागि नयाँ मन्त्रालय जान चाहन्छु। त्यसका लागि हाई कमान्डहरूको दैलोमा दिनभरि चक्कर लगाइरहन्छु। त्यहाँ लम्पसार साष्टाङ्ग दण्डवत मुद्रामा आसन जमाइरहन्छु। कसो काम नबन्ला त? वास्तवमा सम्भावना भन्ने चिज यस्तो हो कि मानिसलाई केही नयाँ गर्ने प्रेरणा प्रदान गर्छ र यिनै प्रेरणाले वशीभूत भएर नेताहरू आफ्ना द्विपक्षीय सम्बन्ध बलियो पार्ने एजेन्डा लिएर विदेशतिर जान्छन्। उता पुगेर दाल भात तेलदेखि अरू कति प्रकारका सम्झौतामा आफ्ना टाँकहरू फिट गरेर आउँछन्। यसले द्विपक्षीय सम्बन्ध बलियो हुन्छ र सम्भावनाको दोहन पनि हुन्छ। स्वदेशमा त सम्भावनाहरूको दोहन गर्न रामायण र महाभारतको नाटक मञ्चन गरिरहन्छन्। केही नपाए आफै समस्या खडा गरेरै भए पनि समाधानको सम्भावना खोज्नतिर लागिरहन्छन्। नेपालीहरू सम्भावनाका खोजी गर्न असाध्यै माहिर पो छन् त। उनीहरू हरेक समस्यामा सम्भावना देख्छन्। सरकार पनि सम्भावना बाहेक केही देख्दैन। विश्वभरि कोरोनाका कारण अर्थतन्त्र सुस्ताउँदा पनि बजेट भाषणमा अर्थमन्त्रीले आर्थिक छलाङ मार्ने सम्भावना ठोक्का गरेका थिए। सरकारले बनाउने पुरै बजेट नै सम्भावनाका सूची जस्तो मात्र देखिन्छ। बजेट बनाउँदा समेत विदेशीले सहयोग गर्ने सम्भावना देखेर योजनाहरू बनाइन्छन्। यसरी कर बढाएर होस् वा विदेशीका भर बढाएर आफ्ना सम्भावनाका ढोका खुलै राखिरहन्छन्। हरेक प्रकारका जोखिम मोल्नु र स्विस ब्याङ्कमा खाता खोल्नु पनि सम्भावनालाई जीवितै राखिरहनका लागि हो। भैँसी पूजा गर्नु वा क्षमा पूजा, ती पनि नयाँ सम्भावनाका लागि आमन्त्रण नै हुन्। त्यसैले नयाँ सम्भावना पकाउन वा जनतालाई फकाउन नयाँ विषय हावामा उछाल्दै जानुहोस् र विरोधीहरूको सातो पुत्लो उडाउन नयाँ नयाँ षड्यन्त्र बुन्दै जानुहोस्, अनि त नयाँ सम्भावना आफै खुल्दै गइहाल्छन् नि। कसो छन पनि नयाँ सम्भावनाहरूको स्कोप कहाँ छैन र? अहिले आर्थिक जीवन तङ्ग्रिन त समय लाग्ला, तर पारिवारिक र सामाजिक जिन्दगीमा पनि धेरै नै सम्भावनाहरूका पुतलीहरूले पखेटा फिजाइरहेकै हुन्छन्। तर राजनीतिमा जस्तो सम्भावना अन्त सायद कमै होला। तिनै सम्भावनाहरूका खोजीमा होला अहिले एकाथरी मानिसहरू संसद भवनतिर कुदिरहेका छन्, अर्काथरी प्रधानमन्त्री क्वार्टरतिर कुदिरहेका छन्, कोही सर्वोच्चतिर नजर लगाइरहेका छन् त कोही सडक तताउन थालेका छन्। तपाईँ भने कुन चाहिँ सम्भावनाका खोजीमा लागिरहनु भएको छ कुन्नी? हस्, नमस्कार।